जारी नेकपाको दोस्रो पूर्णकालीन बैठकमा अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहालले पेश गरेको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलले पेश गरेको सांगठनिक र विधान संशोधन प्रतिवेदनमाथि बहस भइरहेको छ। 441 सदस्यीय केन्द्रीय कमिटिमा नेकपाले विभिन्न 15 समूहमा विभाजित गरी बहस गरेका छन्। ती समूहका टोली नेताले समूहको धारणा राख्ने क्रममा केन्द्रीय सदस्यहरू नेतृत्वको पक्ष र विपक्षमा उभिएका हुन्। यसले नेकपा बैठकमा विवाद बढाएको छ।
तत्कालीन फाइदाका लागि एकदमै प्रतिक्रियावादी चरित्र भएका शक्तिसँग हात मिलाउनुहुन्न भन्ने नै अधिकांश केन्द्रीय सदस्यहरूको भनाइ छ र त्यो भनाइ टोली नेताको हिसाबले रिफ्लेक्ट भइरहेछ।
बैठकमा नेपाली समाजसँग मेल खाने समाजवाद निर्माणमा लाग्नुको साटो नेतृत्ववर्ग पुँजीपतिको दलाल भएको गम्भीर आरोप पनि केन्द्रीय सदस्यहरूले लगाएका छन्। उनीहरूले नेतृत्वको सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग गठनदेखि पार्टीका नेताहरूको नाममा रहेका संस्थाहरूलाई गुटको अखडा बनाएको आरोप पनि लगाएका छन्।
जो भ्रष्टाचारमा संलग्न छ, जो नीतिगत वा अर्को प्रत्यक्ष, ती मान्छेहरूलाई चाहिँ दण्डित गर्ने एउटा विशेष चाहिँ आयोग बनाएर अगाडि जानुपर्छ भन्ने कुरालाई पनि हामीले उठाएका छौँ। स्वर्गीय नेताहरूको नाममा चाहिँ स्थापित जति पनि सङ्घ संस्थाहरू छन् जसले विभिन्न सामाजिक कामहरू अरू विभिन्न कामहरू गर्दै आएका छन्, तिनीहरूको चाहिँ एकीकृत परिचालनका लागि, तिनीहरूको व्यवस्थित सञ्चालनका लागि पार्टीले एउटा निर्देशिका बनाएर एउटै फ्रेमवर्कमा तिनीहरू चल्ने व्यवस्था हुनुपर्छ।
झन्डै 2/3 बहुमतको कम्युनिस्ट पार्टीको सरकारले बनेपछि हामी जे प्राप्त गर्छौँ भन्ने जनतामा अपेक्षा थियो, सुशासनका क्षेत्रमा, विकासका क्षेत्रमा, रोजगारका क्षेत्रमा र उत्पादनका क्षेत्रमा जुन अपेक्षा गरेका थिए, यो अपेक्षा बमोजिम सरकार अगाडि बढेन।
बैठकमा एमसीसी, यति होल्डिङ्स लगायतका विषयमा लिएर चर्को आलोचना भएपछि संस्थापन पक्ष केन्द्रीय सदस्यहरूप्रति रुष्ट देखिएको छ। केन्द्रीय सदस्यहरूको आलोचनालाई संस्थापन पक्षले केवल लोकप्रियताका लागि नकारात्मक टिप्पणी गरेको प्रतिक्रिया दिएको छ।
मलाई लाग्छ कतिपय थाहा नभएर पनि आलोचना हुन्छ होला, कतिपय बुझेर पनि हुन्छ होला, कतिपय अरू केही कारणले गर्नै पर्ने कारणले पनि हुन्छ होला। किनभने सबै कुराको रिफ्लेक्सन हुन्छ नि, स्वतन्त्र बहसहरू भइरहेका छन्, व्यक्तिगत रूपमा हुन्छन्। त्यसैले त्यसलाई संस्थागत गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा तथ्यपरकताको आधारमा उभिएर नै निचोडहरू निकालिन्छ।
बैठकमा सरकारको आलोचना गर्नमा पूर्व माओवादी र पूर्व एमालेबाट केन्द्रीय सदस्यहरू एकै ठाउँमा देखिएका छन्। यसले प्रधानमन्त्री केपी ओली पक्ष कमजोर हुँदै गएको कतिपयको बुझाइ छ। केन्द्रीय कमिटिको जारी बैठक सकिएपछि नेकपा बीचको विवाद अरू बढेर जाला कि अरू मजबुत, कुन गुट बलियो र कुन गुट कमजोर, यसका लागि त अरू केही दिन पर्खनै पर्ने हुन्छ। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, काठमाडौँ।